ड्राइभरकै रोल होला मेरो। मैले अनुमान लगाइहालेँ खलासी उनी हो भनेर होइन। Driver life one one turning one one wife. हुन त हामी ड्राइभर त होइनौँ, तर हाम्रो नि अलिअलि त्यस्तै त्यस्तै छ होइन।
यो मैले तपाईँलाई त्यो उहाँ चाहिँ मोबाइल टिभीको साउजी पनि हो है।
हो,
अनि अलिक पहिलासम्म उहाँको लाइभहरू देखेर एन्टरटेन हुन्थ्यो, आज पनि अलिकति लाइभ आउन छोड्नुभयो तपाईँ फेसबुकमा क्या राति राति टाइपको त्यो हो।
टिकटकमा चाहिँ लाइभ आउँछ।
एनिवे अब
टिकटकमा लाइभ आउँदा आउँदै एकचोटि हाम्रो महापत्रकार प्रकाश सुवेदी दाइले भिखारी नम्बर 1 भनेर हालिदिनु भयो एउटा के अरे प्रोग्राममा, त्यहाँबाट छोडिदिएँ।
ओके, अब यसको अनुभव, यो ड्राइभर बन्दाखेरि तपाईँलाई कस्तो ड्राइभर म्याच भयो जस्तो लाग्छ कि लाग्दैन, यसको अनुभव प्लिज।
होइन, यो गीतको बारेमा भन्नुपर्दा चाहिँ होइन, सबैभन्दा पहिला भन्नुपर्दा हाम्रो रामचन्द्र काफ्लेको चाहिँ म पहिल्यैदेखि नै फ्यान हो होइन। मैले अरूहरूलाई पनि भन्थेँ र जब रामचन्द्रसँग भेट भयो मैले रामचन्द्रलाई पनि भनेको थिएँ, म एकदमै उहाँको स्वर एकदमै मन पराउने मान्छे होइन। अनि यो गीत ड्राइभर म माइलो टूको कुरा गर्नुपर्दा चाहिँ सबैभन्दा पहिला मलाई हाम्रो म्याकुरीको फोन आएको थियो। अनि उसले दाइ एउटा गीत गर्नु पऱ्यो भनेर भन्यो। त्यहाँ कुन गीत भनेर भने हाम्रो रामचन्द्र काफ्लेको भनेर म्याकुरीले भनेपछि ओके डन भन्दाखेरि मैले सुरुमै रामचन्द्र काफ्ले भन्न साथ होइन। अनि उसले त्यसपछि भन्यो होइन, गीत चाहिँ ऊ पहिलाको ड्राइभर म माइलो, त्यसको टू भनेपछि म एकछिन झस्किएँ। ड्राइभर म माइलो टू भनेपछि त ड्राइभरकै रोल होला मेरो। मैले अनुमान लगाइहालेँ खलासी उनी हो भनेर होइन। अनि गाडी त चलाउने कुन चाहिँ गाडी हुन्छ भनेर मैले सोधेँ म्याकुरीलाई, उसले नाइट बस दाइ भन्यो। त्यसपछि म झस्किएँ, ला नाइट बस त जिन्दगी चलाएको छैन होइन। त्यही पनि मैले ओके भनिदिएँ। त्यसको केही दिनपछि हामी तिनजनाको भेट भयो एउटा सोह्रखुट्टेको रेस्टुरेन्टमा। डराई डराई ओके भने मैले यो गीत खेलाउनलाई, किनभने मलाई नाइट बस चलाउन आउँदैन थियो, जिन्दगी चलाएकै छैन अनि कहाँबाट चलाउनु होइन। त्यही पनि मैले के सोचेँ भने अब रामचन्द्र काफ्लेको गीत छोड्न चाहिँ हुँदैन, सिक्छु बरु भनेर होइन। अनि त्यसपछि ओके डन भनेर हाम्रो सबै कुराकानी भयो। त्यसपछि हामी पोखरा गयौँ। पोखरा जाने बेला हामी सँगै थियौँ। त्यो बेलाको ड्राइभर चाहिँ हाम्रो रामचन्द्र नै थियो होइन। त्यो बेला मनमा चाहिँ ढुकढुक भइरहेको थियो क्या। हाम्रो म्याकुरी र मेरो दुईजनाको कुरा भएको थियो, उसले पनि नाइट बस चलाएर हिँड्छ क्या, अनि उसले पनि चलाएर हिँड्छ, मैले पनि चलाएर हिँड्छ। मैले के भने पनि जाने बिहानै त्यो जुन बसमा खिचिन्छ 4 बजे बोलाउने, हामी दुईजना ट्रेनिङ लिन जाने भन्ने कुरा भयो होइन। कहाँ आउनु त बस त 10 बजे आइदियो सुटिङको दिन है। त्यही माथि पानी परिरहेको थियो नि त त्यो दिन। अनि त्यही पनि तर अलिकति सानो बस रहेछ, अलिकति आँट चाहिँ आयो त्यसपछि होइन। अनि मैले बस जिन्दगी चलाएको थिइनँ, यही गीतमै चलाएको क्या मैले। जे पर्ला पर्ला रामचन्द्र काफ्लेको गीत हो, साथमा म्याकुरी छँदैछ ढ्याङ ढ्याङ गर्ने, ल चलाइदिन्छु भनेर मैले चलाइदिएँ होइन। चलाउनु त चलाएँ, त्यसमा एउटा रमाइलो घटना छ। हामीले सानो गाडी चलाउँदा र बस चलाउँदा अलिकति फरक हुँदो रहेछ, गियर नै फरक हुँदो रहेछ। अनि ब्रेक पनि मैले आफ्नो गाडी त्यो गाडी भनेर ब्रेक हाने त्यो चाहिँ झ्याप्पै लाग्दो रहेछ होइन। धेरैको टुटिल पनि उठाएको थियो कि भच्याक्क भयो। यसो गरेर त सबको टुटिल उठिरहेको छ एक दुईजनाको होइन। तर मलाई गाली चाहिँ गर्नु भएन, उहाँहरूलाई पनि धन्यवाद होइन। यो गीतको रमाइलो भने त्यही गाडी चलाउनु पर्नेमा थियो, चलाइयो र मलाई एकदमै मन पऱ्यो यो आज भिजुअल हेर्दा पनि होइन, राम्रो लाग्यो। हाम्रो निर्देशकज्यू, हाम्रो क्यामेराम्यान, उहाँ त आफै मोडल पनि हुनुहुन्छ होइन, एकदम राम्रो खिचिदिनु भएको छ। मलाई मेरो कामभन्दा पनि मलाई म्याकुरीको काम राम्रो लाग्यो होइन। उसको फेरि टु इन वान छ नि त, एक्टिङ पनि भोकल पनि दिएको छ होइन। भोकल त एकदम पहिल्यैदेखि गायक बन्न रहर छ दाइ भन्थ्यो मलाई उसले होइन, राम्रो गाएको छ होइन। मभन्दा अलिकति मेरो कामभन्दा एकदम धेरै नै राम्रो चाहिँ म्याकुरीले गराएको रहेछ। त्योभन्दा धेरै हाम्रो रामचन्द्रको स्वर होइन। योभन्दा अगाडि एउटा गीत आएको थियो लाखौँ लाख पटक भन्ने होइन। मैले 12-15वटा टिकटक रिल्सहरू बनाएर हालिसकेँ र टिकटकमा अहिले पनि 15-20वटा त्यो ड्राफ्टमा अझ पनि होला क्या, त्यो हाल्न पाएको छैन किनभने बिचमा म त फेरि पब्लिसिटीतिर नि हिँड्छु होइन। अनि त्यो जुन जुन कमिटमेन्ट गरेको छ त्यही टिकटकै हाल्न पाएको छैन होइन। त्यो पनि आउँदैछ। मलाई लाखौँ लाख पटक भन्ने यति मनपर्छ कि मलाई रामचन्द्रको स्वरै मनपर्छ क्या। अझ उसको एउटा गीत आउँदैछ, अलिकति शब्द मात्र भनिदिन्छु म, कसरी कसरी, यति राम्रो गीत छ कि होइन। मैले त्यो पोखरा जाने बेला खालि त्यही गीतको फरमाइस गर्थेँ कि मैले उसलाई, कसरी कसरी लगाउने भनेर होइन। एकदम जस ड्राइभर म माइलो 2 होइन आइसकेको छ युट्युबमा, रामचन्द्र काफ्ले युट्युब च्यानलबाट सबले हेरिदिनु होला। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अहिले टिकटकको जमाना छ, रिल्सको जमाना छ, टिकटक बनाइदिनु होला, रिल्स बनाइदिनु होला। ऊ त्यो मेरो बुढी चाहिँ घरको जाउँ न छिटो जाउँ भन्दै थियो, किनभने यो गीतमा टिकटक बनाउनु पऱ्यो भनेर होइन। टिकटकमा मेरोभन्दा बढी भ्युज उसकै जान्छ फेरि होइन। ड्राइभर म माइलो 2 यहाँ भिजुअलमा हेरौँ, मेरो घरको ड्राइभर चाहिँ त्यहाँ छ होइन।
अनि अब अन्तिममा के भन्छु भने होइन, यो गीतमा अलिकति कतिले याद गर्नु भएको छैन, एउटा डाइलग हाम्रो पन्च लाइन थियो होइन, driver life one one turning one one wife अँ भन्ने है। त्यो एउटा रमाइलो चिज थियो। यो डाइलगको सिर्जनाकार चाहिँ हाम्रो म्याकुरी हो होइन। मलाई पनि खुब मन पराएको थियो driver life one one turning one one wife। हुन त हामी ड्राइभर त होइनौँ, तर हाम्रो नि अलिअलि त्यस्तै त्यस्तै छ होइन। त्यो उसको अझ मैले त उसलाई बोल भनेको थिएँ, त्यो अलिकति मिलेन त्यसमा होइन।
जुनु दिदीले हुँदैन ड्राइभरहरूलाई नराम्रो हुन्छ नराख भनेर दिदीले ऊ मात्रै राख्न दिनुभयो क्या, त्यो पछाडि लेख्न मात्रै।
निर्देशक।
त्यो पनि ठिकै लाग्यो, त्यो पनि लजिक ठिक लाग्यो।
पछाडि त्यो बसमा इन्डिङमा त्यो थियो, जुनुजीको नाम आइहाल्यो होइन। जुनुजी चाहिँ होइन एकदम म जस्तै हुनुहुँदो रहेछ, सामाजिक सञ्जालमा एकदमै एक्टिभ, म उहाँको हेरिरहेको हुन्छु होइन। लाखौँ लाख पटक भन्ने गीतमा पनि गीत चाहिँ रामचन्द्रको, रामचन्द्रले भन्दा बढी हाम्रो जुनुजीले बनाइरहनु भएको छ टिकटक होइन। योपालि ड्राइभर म माइलो टूमा होइन, जुनुजीले बढी टिकटक बनाउने कि मैले बनाउने, अब हाम्रो कम्पिटिसन चल्छ होइन। भोलिबाट रामचन्द्रलाई जित्नुपर्छ है हामीले, हाम्रो म्याकुरीलाई पनि जित्नुपर्छ। त्यही हो, ड्राइभर म माइलो टू अवश्य हेर्नु होला, त्यही भन्न चाहन्छु। धन्यवाद। र मेरा सम्पूर्ण मिडियाका साथीहरूलाई पनि होइन धेरै धेरै धन्यवाद एकदम।